हेलो नमस्ते साथीहरू सबैलाई। आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ है। मैले तपाईहरुलाई चाहिँ फिन खानेको मोडल क्वेसनको प्र्याक्टिस गराउन गइरहेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ धेरै कुरा यहाँ प्र्याक्टिस गर्नुहुनेछ र अन्तिमसम्म हेरेर चाहिँ मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब मैले तपाईलाई चाहिँ एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने यस्तै यस्तै मोडल क्वेसनका कुराहरूको भिडियोमा चाहिँ तपाईले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा जोडिनु होला र सब्सक्राइब गरेर तपाई चाहिँ हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। तपाईलाई चाहिँ धेरै मोडल क्वेसनहरू प्र्याक्टिस गराउँछौँ हामीले। तपाईले चाहिँ अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ मजाले है। ल प्र्याक्टिस गरौँ है त हामीले। पहिले म तपाईलाई कोरियनमा पढ्छु अनि तपाईले चाहिँ क्वेसनको एन्सर पत्ता लगाएर मनमा राख्नु होला। मैले चाहिँ नेपालीमा भन्दाखेरि अलरेडी आइहाल्छ, हेरौँ है। छनुन छुमारी चम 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 इगा इसुमेन, छनुन छुमारी चमचमचम इगा इसुमेन फोथोङ 청소와 빨래를 하고 청소와 빨래를 하고 동료들과 영화를 봅니다. 알아요? ल अब चाहिँ हेरौँ है। एक नम्बर अप्सनले 교육 भन्छ, दुईमा छ सिगान भन्छ, तिनमा छ यागुन भन्छ भने चारमा छ वे भन्छ। हेर्नुहोस् त वे वे है। अनि बुझौँ अब यो 교육 भनेको तालिम, के त 교육 भनेको तालिम, अनि सिगान भनेको समय र यागुन भनेको रात्रि काम अथवा यागान भनेको रात्रि समय भन्छ भने यागुन भनेको रात्रि काम भन्ने कुरा जनाउँछ। अनि वे भनेको मिटिङ है, यो त वे भनेको मिटिङ। अनि त्यसै गरी यहाँनिर छ नेपालीमा बुझौँ है त यसलाई। अब नेपालीमा तपाईँले एन्सर पत्ता लगाउनु भयो होला पक्कै पनि। हेरौँ है त, म चाहिँ सप्तान्तमा चमचमचम इगा इसुमेन भयो भने प्राय चाहिँ सफा र अथवा हाम्रो सरसफाइ र कपडा धोएर सहकर्मीसँग अथवा साथीसँग चाहिँ फिल्म हेर्छु भन्छ। अब तालिम भयो भने भन्ने हुन्छ त हुँदैन। अनि समय भयो भने भन्ने कुरा चाहिँ हुने कुरा भयो। समय भयो भने के त सिगानी इसुमेन समय भयो भने प्राय चाहिँ के त हामीले के बुझ्नु पर्यो, सरसफाइ र कपडा धोएर चाहिँ सहकर्मीसँग फिल्म हेर्छु भन्ने कुरा चाहिँ यसरी एन्सर हुने कुरा भयो। रात्रि काम भन्ने कुरा हुँदैन। त्यसै गरी हाम्रो के त होए भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो के त दुईको एन्सर। ल अब नेक्स्ट गरौँ है त। मैले कोरियनमा पढ्दै यसलाई पनि। ल छिबी नमु चमचमचम छुलथुइगन सिगानी माने खल्लिमिदा भनेर भन्छ। हेर्नुहोस् त, छिबी नमु चमचमचम छुलथुइगन सिगानी माने खल्लिमनिदा खुरेस थाउमदारे वैसा खुन्छरो इसारुल हारेको हाम्निदा। बुझ्नुभयो? ल अब छ मरस भन्छ, अनि अर्को छ हाम्रो खाक्काओस भनेर भन्छ भने अर्को छ हाम्रो छोआस भनेर भन्छ। के त छोआस। अनि त्यसै गरी अर्को छ हाम्रो खोइन्छास भनेर भन्छ। अब यहाँनिर बुझ्नु पर्यो, मरस भनेको टाढा भएर, के त टाढा भएर आस असको राम्रो लाग्यो, अनि खाक्काओस नजिक भएर, अनि त्यसै गरी छुवास भनेको राम्रो भएर, अनि के त खोइन्छास भनेको पनि राम्रो भएर, यो त एकदम भनेर भन्छ। अब बुझ्नु पर्यो यहाँनिर के भन्न खोजेको छ यसले, माथि बुझौँ है। जस्तो घर चाहिँ एकदमै डर काममा जाने आउने समय चाहिँ त एकदमै धेरै लाग्छ भनेर भन्छ। के त योमा चाहिँ नजिक भयो भने के त समय धेरै लाग्छ भन्ने कुरा हुँदैन है। अनि त्यसै गरी टाढा भएर त हाम्रो घर एकदमै टाढा भएर काममा जाने आउने समय चाहिँ एकदमै के त धेरै लाग्छ भन्नु पर्यो एक नम्बरको। अनि त्यसै गरी त्यसैले चाहिँ के त अर्को हप्तामा चाहिँ कम्पनीको नजिक अथवा के त काम गर्ने स्थलको नजिकतिर चाहिँ के त खुन्छ भनेको नजिकतर्फ चाहिँ के त बसाइ सर्ने इच्छा के त बसाइ सर्ने हाम्रो के त उसले विचार गरेको छ अथवा के त बसाइ सर्ने विचार छ भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो के त एकको एन्सर हुन्छ, अरू चाहिँ हुँदैन है त। यसमा चाहिँ एककै एन्सर हुन्छ र अरू चाहिँ के छ भन्दाखेरि सुवास र खुन्छास भनेर भन्छ, यो चाहिँ हुँदैन। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर बुझ्नुभयो पक्कै पनि। यसलाई चाहिँ नत्र भने दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। हेरौँ है, छिबी नमु मरस घर चाहिँ एकदमै टाढा भएर छुलथुइगुन सिगानी काममा जाने आउने समय चाहिँ नमु एकदमै खल्लिमिदा भनेको लाग्छ समय लाग्नु, र खुरेस त्यसैले चाहिँ थाउमदारे भन्छ। अर्को महिनामा वैसा खुन्छरो कम्पनीको नजिकतर्फ चाहिँ इसारो हारेको हेयो कम्पनीको तर्फ चाहिँ अथवा त्यो कम्पनीको नजिकतर्फ चाहिँ त बसाइ सर्ने।
विचार छ भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर टाढा भएर भन्ने हुन्छ। ल अब चाहिँ यहाँनिर बुझौँ है त। मैले कोरियनमा पढेँ तपाईँलाई। छनुन वरिवरि बुथ भन्छ। हेर्नुहोस् त, छनुन वरिवरि बुथ अरे वरिल बुथ खुम्युल काजी इरुल हागो है, इरुल हागो छुमारिनुन सिमनिधा भन्छ। उनुरुन सिनुन नारी जीवान इरी चमचमचम खोङजाङी नावासुम्निदा भनेर भन्छ। फेनेस छगस मानास। अनि त्यसै गरी हान्गा हेस भनेर भन्छ। फेन हेस भनेको सहज भएर अथवा सजिलो भएर, छगस भनेको कम भएर छक्ताबाट, मानास भनेको धेरै भएर र हान्गा हेस भनेको फुर्सद भएर है। अब बुझौँ माथिबाट नेपालीमा के भनेको छ यसले, हेरौँ है। म चाहिँ के त सोमबारदेखि शुक्रबारसम्म, के त म चाहिँ सोमबारदेखि शुक्रबारसम्म काम चाहिँ गरेर अथवा के त कामलाई गरेर अथवा काम गरेर सप्ताहन्तमा चाहिँ आराम गर्छु। त्यसै गरी आज चाहिँ आराम गर्ने दिन भए तापनि यिरी काम चाहिँ के त मानास धेरै भएर हाम्रो के त खोङजाङी भनेको कार्यस्थलमा चाहिँ नावसुमिदा भनेको आएँ भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो के त यसको चाहिँ एन्सर कति भयो, 4को एन्सर हुन्छ। अनि सहज भएर कम भएर भन्ने कुरा चाहिँ कम भएर कार्यस्थलमा आएँ भनेर भन्नु हुँदैन। र त्यही भएर चाहिँ हाम्रो के त यसको चाहिँ कति भयो एन्सर, 3को एन्सर हुन्छ मानास धेरै भएर है। ल अब चाहिँ नेक्स्ट गरौँ। र तपाईँले चाहिँ मजाले क्वेसन बुझेर गर्नु होला है। अब यहाँनिर बुझौँ, मैले कोरियनमा पढेँ तपाईँलाई। छनुन हानगुक है, छनुन हानगुक चमचमचम रुलउल छाजु मक्सुनिदा भन्छ। छनुन हानगुक चमचम अथवा हानगुक उलरुल चमचम चमचम भनेको यो चम भनेको जस्तो जम भन्छ नि, यो भनेको यो ड्यास ड्यास हो है, यो कुरा बुझ्नु होला। हानगुक छनुन हानगुक चमचम रुलुल छाजु मक्सुनिदा थुखी भन्छ है, थुखी अथवा थुगुई अथवा थुक्चङ थुक्चङ भनेर भन्छ। फुलखुगी वा फिबिमपाबुल छाजु छुवा हमनिदा भनेर भन्छ। फेरि पनि सुनौ, छनुन हानगुक चमचम रुलउल छाजु मक्सुनिदा थुखी फुलखुगी वा फिबिमपाबुल छाजु छुवा हमनिदा ख्वाइल नोरे एङवा उम्सिक भन्छ। अब बुझ्नु पर्यो, ख्वाइल भनेको फलफुल, नोरे भनेको गीत अथवा खायो भनेको पनि गीत भन्छ, र येङवा भनेको फिल्म है, ड्रामा, र हाम्रो के त यसमा चाहिँ उम्सिक भनेको खाना। अब जानु पर्यो खानेतर्फ जानु पर्यो यहाँनिर है। के बुझ्नु पर्यो तपाईँले, यहाँ खाने कुरा गरिरहेछ। मक्सुमिदा भनेको खाने कुरामा चाहिँ हाम्रो गीत र फिल्म भन्ने कुरा आएन, र फलफुलमा जानु पर्यो। अब के भनेको चाहिँ यहाँ बुझौँ है। यहाँनिर के भइरहेछ, फुलखोकी र फिबिम्पा भनेको छ। हेर्नुहोस् त, म चाहिँ कोरियन उम्सिक भनेको खानालाई अथवा उम्सिगुल खानालाई चाहिँ छाजु प्रायः चाहिँ मक्सुमिदा खान्छु। अनि विशेष गरी चाहिँ फुलखोकी भनेको त्यो हाम्रो के त हाम्रो त्यो के भन्छ गोरुको मासुबाट बनाइएको के त हाम्रो एउटा मासुको परिकार हो। र फिबिम्पापलाई चाहिँ के त प्रायः चाहिँ मन पराउँछु भनेर भन्छ। अब बुझ्नु पऱ्यो तपाईँले, खाना भन्ने बित्तिकै उम्सिक तर के त सरी खाने भन्ने बित्तिकै त हाम्रो उम्सिकतर्फ जानु पऱ्यो। अनि फिबिम्पाप र यहाँ चाहिँ के त फुलखोकीको कुरा गरिरहेको छ, त्यही भएर चाहिँ हाम्रो के त उम्सिक भनेको भन्ने कुरामा जानु पर्यो। ख्वाइल भनेको अथवा एल्मे भनेको पनि भन्छ, एल्मे भनेको पनि फलफुल भन्ने कुरा जनाउँछ। यसलाई चाहिँ फलफुलको कुरा चाहिँ यहाँनिर छैन, त्यही भएर चाहिँ त हाम्रो 4को एन्सर है त खानेकुरामा छ। ल अब नेक्स्ट गरौँ, हेरौँ है। जस्तो यरोमुन नाल्सिगा भन्छ, यरोमुन नाल्सिगा चमचमचम छानन यरोमुल आन छुवा हेयो भन्छ। अप्सस इसस थवस छुवस भन्छ। हेर्नुहोस् त, अप्सस नभएर, इसस भएर, थवस गर्मी भएर, अनि छुवस भनेको चिसो भएर। अब बुझौँ ग्रीष्ममा के हुन्छ भन्ने कुरा बुझौँ। ग्रीष्ममा चाहिँ हाम्रो चिसो हुन्छ त हुँदैन है, त्यही भएर चाहिँ ग्रीष्ममा चाहिँ हाम्रो के त गर्मी हुन्छ। ग्रीष्मको मौसम है के त ग्रीष्मको मौसम थवस भनेको गर्मी भएर अथवा एकदमै गर्मी भएर छनुन म चाहिँ योरोमुल आन छुवा हेयो ग्रीष्मलाई मन पराउँदिनँ भन्नु पर्यो। ठिक छ। अब यहाँनिर बुझ्नु पर्यो तपाईँले यो के बुझ्नु पर्यो भन्दाखेरि ग्रीष्म चाहिँ ग्रीष्मको मौसम चाहिँ के त ग्रीष्म मौसम एकदमै अथवा एकदमै के त हाम्रो गर्मी भएर के त सरी के भन्नु पर्यो हामीले, गर्मी भएर म चाहिँ के त ग्रीष्मलाई चाहिँ मन पराउँदिनँ भन्नु पर्यो। त्यही भएर चाहिँ के त हाम्रो 3 को एन्सर। ल ठिक छ, अगाडि बढौँ है त। अब यहाँनिर बुझौँ है, मैले नेपाली कोरियनमा पढिदिन्छु। छुमारे चमचम इगा छौमेन छिन्गु दुलग्वा हाम्के छुकुरुल हारेगु हाम्निदा भन्छ। फिगामानी ओमेन है सरी फिगा आन ओमेन छोगे सुम्निदा भनेर भन्छ। खेजल नाल्सी यो हाम्रो योइल र यता हाम्रो हिउइल भनेर भन्छ। तल चाहिँ के छ हाम्रो के छ यसमा चाहिँ हिउइल भन्ने छ। अब खेजल भनेको ऋतु है, नाल्सी भनेको मौसम, योइल भनेको बार र हिउइल भनेको बिदा। अब बुझ्नु पर्यो खेजल भनेको भने मैले यहाँ भनिसकेँ। अब चाहिँ माथि जाउँ है। माथि के छ भन्नुहुन्छ भने हेरौँ है। जस्तो सप्ताहन्तमा के त सप्ताहन्तमा चाहिँ इगा भन्छ ले चाहिँ राम्रो भयो भने साथीहरूसँग चाहिँ सँगै फुटबल चाहिँ के त खेल्ने विचार छ। पानी आएन भने है, पानी आएन भने राम्रो हुने थियो अथवा राम्रो हुनेछ भनेर भन्छ। अब बुझ्नु पर्यो यहाँनिर पानी आउने कुरा गर्नु। जस्तो कि सप्ताहन्तमा चाहिँ नाल्सी भनेको मौसम चाहिँ के त हाम्रो के त राम्रो भयो भने नाल्सीका मौसम चाहिँ राम्रो भयो भने साथीहरूसँग सँगै फुटबल चाहिँ खेल्ने विचार छ, पानी आएन भने राम्रो हुने छ भनेर भन्छ। त्यही भएर चाहिँ खेजलतिर ऋतुतिर जानु भएन, अनि कि त बारतिर जानु भएन र बिदातिर जानु भएन है त। हाम्रो चाहिँ त 2 को एन्सर नाल्सीगा छौमेन छिन्गुदुलग्वा हाम्की छुकुरुल हारेको हेयो अथवा हारेको हाम्निदा फिगा आन ओमेन छोके सुम्निदा भन्नु पर्यो। र यो हिउइल भन्छ बिदा र के त हाम्रो सरकारी बिदा भनेर भन्छ, एक दिनमा पाइने बिदा। अब यहाँनिर बुझौँ है त। अब छिनान्जुएनुन नाल्सीगा तातो है जस्तो कि त तातो थेनुन्दे इबन छु के त इबन जुबुथ नाल्सीगा चमचमचम भन्छ। अनि तुकौन भन्छ है, तुकौन वसुल इबया के त हालगत खासुम्निदा भनेर भन्छ। अब बुझ्नु पर्यो यहाँनिर जस्तो थवज्य सुम्निदा अनि छ्वाज्य सुम्निदा र के त हाम्रो छ्वाज्य सुम्निदा भनेर भन्छ भने अर्को तल चाहिँ के भन्छ भन्दा यहाँ जस्तो सियोन हेयाज्य सुम्निदा भनेर भन्छ। जस्तो यहाँ आजिता अजिता भनेको ग्रामर छ है। जस्तो कि थवज्य सुम्निदा गर्मी भइदिएको छ अथवा के त गर्मी हुँदै गइरहेको छ त भइदिएको छ भन्नु पर्यो। अनि राम्रो भइदिएको छ अनि के त चिसो भइदिएको छ र त्यसै गरी शीतल भइदिएको छ है भन्नु पर्यो। अनि त्यसै गरी अब यहाँनिर बुझ्नु पर्यो माथि है के भनेको छ यसले। सप्ताहन्तमा चाहिँ मौसम तातो भएको थियो अथवा एकदमै गर्मी भएको थियो भन्नु पर्यो, अथवा सप्ताहन्तमा मौसम चाहिँ एकदमै के त तातो भएको थियो। यो हप्ताबाट अथवा यो हप्तादेखि चाहिँ के त मौसम के भन्नु पर्यो, मौसम चाहिँ सुवस भनेको तातो भएको थियो रे पहिले, अनि के त यहाँ चाहिँ के त चिसो भइदिए के त यो हप्तादेखि चाहिँ मौसम चिसो भइदिएको छ भनेर भन्छ। अनि चिसो भयो भने के त तातो कपडा लगाउनै पर्ने जस्तो छ भन्नु पर्यो अथवा लगाउनै पर्ने छ जस्तो छ भनेर भन्नु पर्यो यहाँनिर। 3 को एन्सर हुन्छ। त्यही भएर चाहिँ हाम्रो के त बुझ्नु पर्यो गर्मी भइदिएर पहिले चाहिँ के त यहाँ गर्मी भएको छ अनि यो हप्तादेखि फेरि पनि गर्मी हुने कुरा भएन, तातो कपडा लगाउनु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो चिसोमा जानु पर्यो। राम्रो भइदिएर चाहिँ भन्ने कुरा चाहिँ हुँदैन यहाँनिर 2 को, र शीतल भइदिएर पनि हुँदैन। त्यही भएर चाहिँ के त हाम्रो छुव जसुम्निदा भन्नु पर्यो। अब अर्को है बुझौँ ल। हानगुगे भन्छ है, हानगुगे चमचमचन नुनुल छम फासुम्निदा उरी नारानुन छुप्ची आनास नुनी ओच्ची आन्गी तेमुनी इम्निदा भनेर भन्छ। अब बुझ्नु पर्यो ओमेन आयो भने वास आएर ओगे भनेको है त ओगे भनेको आउने गरी अथवा के त अनि त्यसपछि वादो भनेको आए पनि भनेर भन्छ। अब यहाँनिर बुझौँ है। जस्तो फिगा चमचमचम पानी के त सरी हानगुगे कोरियामा चाहिँ के त कोरियामा चाहिँ हिउँ चाहिँ पहिलो पटक देखे भन्छ। जिन्दगीमा पहिलो पटक देख्नु भनेको हाम्रो छौँ भन्ने हुन्छ। कोरियामा चाहिँ हिउँ पहिलो पटक देखेँ भन्नु पर्यो। के भन्नु पर्यो? कोरियामा आयो भने हिउँ पहिलो पटक देखेँ भन्ने कुरा हुँदैन। यो पास्टमा कहिले पनि हाम्रो मेनी मेन लगाउन सकिँदैन, यहाँ पास्ट आएको छ, त्यही भएर चाहिँ यसलाई काटिदिने। र त्यसै गरी वादो भनेको आए पनि यहाँ चाहिँ नेगेटिभ कुरा गर्दैन, त्यही भएर चाहिँ हाम्रो यो पनि हुँदैन। र वास भनेको आएर भन्ने कुरा चाहिँ हुने कुरा भयो, सम्बन्धित कुरा। र र ओगे भनेको आउने गरी यस्ता कुरा चाहिँ यहाँनिर लाग्दैन। त्यही भएर चाहिँ हाम्रो एन्सर आइहाल्यो 2 को एन्सर। कोरियामा चाहिँ आएर हिउँ चाहिँ पहिलोपटक देखेँ। उरी नारायण हाम्रो देशमा चाहिँ छुप्ची आनास भन्छ, चिसो नभएर के त चिसो नभएर हिउँ चाहिँ नपरेको कारणले हो अथवा नआएकोले हो भनेर भन्छ। त्यही भएर चाहिँ के त हाम्रो वास भन्नु पर्यो आएर। ठिक छ, बुझ्नुभयो पक्कै पनि। अब चाहिँ हाम्रो कुरा यति नै छ। तपाईँहरूलाई चाहिँ कति सपोर्ट मिल्यो र केही सपोर्ट मिल्यो भन्ने मैले आशा गरेँ। यस्तै यस्तै भिडियो ल्याउनको लागि तपाईँहरूले चाहिँ हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ हामीले धेरै कुरा प्र्याक्टिस गराउनेछौँ। मैले चाहिँ केही समस्याको कारणले गर्दा आजभोलि तपाईँहरूलाई चाहिँ डेली प्र्याक्टिस गराउन सकेको छैन, त्यसको लागि चाहिँ तपाईँलाई क्षमा माग्न चाहन्छु। र केही समयपछि तपाईँहरूलाई चाहिँ मैले डेली रूपमा चाहिँ तपाईँहरूलाई लाइभ क्लास र लाइभ अनलाइन क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले निःशुल्क रूपमा चाहिँ मजाले प्र्याक्टिस गराउने छु। तपाईँले चाहिँ मजाले प्रतीक्षा गर्नुहोला र भिडियो चाहिँ हेर्दै गर्दा एकदम राम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ मैले यसरी प्र्याक्टिस गराउने छु। र ठिक छ, यस्तै क्वेसनहरू चाहिँ धेरै गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ इक्जाम पनि नजिकै आउनै लागेको छ र त्यही भएर अलि ध्यान दिएर पढ्नु पर्यो है त। ल, आजलाई यति नै गरौँ।